सुगौली सन्धि नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएको सम्झौता हो, जुन सन्धिबाट नेपाल अङ्ग्रेज युद्धको विधिवत रूपमा समाप्ति भयो। सुगौली सन्धि नेपालमाथि लादिएको सन्धि हो। सन् 1815 डिसेम्बर 2 मा नेपाल र इस्ट इन्डिया कम्पनी बीच सन्धिमा हस्ताक्षर भयो। नेपालको तर्फबाट चन्द्रशेखर उपाध्याय र भारतको तर्फबाट अस्टरलोनीले हस्ताक्षर गरे। हस्ताक्षर गरेर मात्रै हुँदैन, हस्ताक्षर अन्तर्राष्ट्रिय सन्धि र सम्झौता अनुसार हुनुपर्छ। त्यसलाई संसदले वा राज्यको सर्वोच्च निकायले अनुमोदन गर्नुपर्छ। इस्ट इन्डिया निजी कम्पनी हो। निजी कम्पनीको कहिल्यै सार्वभौम अधिकार हुँदैन। सुगौली सन्धिको दफा 9 मा नेपालका राजाले अनुमोदन गर्नुपर्छ भनेर स्पष्ट रूपमा उल्लेख गरिएको छ। त्यति बेलाका तत्कालीन राजा गिरिवाण विक्रम शाहले सन्धिमा हस्ताक्षर गरेनन्। हस्ताक्षर नगरेको कुरा अनुमोदन हुने कुरै भएन। त्यसैले यो सन्धि वैधानिक छैन। सुगौली सन्धिभन्दा अगाडि 1801 मा पनि एउटा सन्धि भयो। सन् 1860 मा जङ्गबहादुरले केही गुमेका जमिन फिर्ता ल्याए। यी दुवै सन्धिमा अनुमोदन भएको छ। त्यस्तै 1923 को सन्धिमा पनि नेपाल र भारतको बीचमा अनुमोदन भएको छ, तर सुगौली सन्धि अनुमोदन भएको छैन। यदि भारतले सुगौली सन्धि नमान्ने हो भने 1805 को ब्रिटिस इन्डियाको म्यापले पनि यो कुरा स्पष्ट बुझाउँछ। सन् 1960 मा संयुक्त राष्ट्रसङ्घले उपनिवेशवादको अन्त्यको निर्णय गर्यो। उपनिवेशवाद अन्त्य भएको घोषणाको समयमा संयुक्त राष्ट्रसङ्घले उपनिवेशवादको समयमा भएका गरेका सबै क्रियाकलापलाई अवैधानिक घोषणा गर्यो। अब अवैधानिक पक्षले गरेका सन्धि कसरी वैधानिक हुन्छन्? भारतले उठाएको विवादलाई हेर्ने हो भने लिपु पासबाट निस्केको सानो नदी काली नदी हो भनेको छ। काली नदी कहाँ हो अब निश्चित गर्नुपर्छ। त्यसका लागि 1823 को भारतको म्याप हेर्नुपर्छ, जहाँ काली नदी नन्दादेवी पर्वतको पूर्वबाट सुरु हुन्छ। त्यो भनेको लिम्पियाधुरा हो र 1856 को म्यापले पनि यो कुरा देखाउँछ। सुगौली सन्धिलाई आधार मान्ने हो भने नेपाल र भारतको सीमा काली नदी हो र काली नदीलाई सीमा मान्नुपर्छ। 1950 मा भारतले एउटा म्याप जारी गर्छ। 26,600 भएको नन्दादेवी भन्ने पर्वत नेपालको बोर्डरमा पर्छ। पूर्वतिरबाट काली नदी बगेको छ भन्ने कुरा 1880 मा भएको बे स्केच अफ नेपालको अध्ययनले पनि देखाएको छ, जसले काली नदी लिम्पियाधुराबाट सुरु हुन्छ भन्ने प्रमाणित हुन्छ। यसरी इतिहासदेखि नै यथेष्ट प्रमाण हुँदाहुँदै भारतले बारम्बार रूपमा नेपालको भूमिमाथि आँखा गाड्नु र आफ्नो नक्सामा भूमि समावेश गर्नुले भारतले नेपालप्रति हेपाहा प्रवृत्ति बारम्बार रूपमा देखाएको स्पष्ट हुन्छ, जुन कुरा अब चिर्नु जरुरी छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरोको सहयोगमा पुष्पा पोखरेल, काठमाडौँ।